हे गाइज,
यो
भाइ यार भ्लग गरिरहेको छु यार, थाहा छैन तँलाई?
कहाँ यसलाई भलो भन्छ यार, बिहानदेखि साँझसम्म तैँले के गरेको त्यसलाई पो भलो भन्छ र।
ए गाइज हो र, हे गाइज, मैले चाहिँ बिहान उठ्ने बित्तिकै 4-5 कदम दौडेर चाहिँ हगिन गएको होइन। त्यसपछि चाहिँ मैले टोइलेटको ढोका ढ्याङ्ग खोलेँ। खोलिसकेपछि मैले चाहिँ पिसाबले पेलिरहेको थियो। त्यसपछि चाहिँ मैले पैन्ट स्वाट्ट खोलेँ, फाच्च बसिहालेँ। बसेपछि एक्कासी एउटा आवाज आयो क्या भाइ, तुर्र गरेको आवाज आयो। के भयो भनेर हेरेको त पिसाब आएको रहेछ। त्यसपछि चाहिँ फेरि अर्को आवाज आयो, डर्र, के हो भनेको दिसा पनि आइसकेको रहेछ के। दिसा आएपछि चाहिँ मैले अब दिसा त गरियो, चाक पोत्नुको लागि त्यहाँ पानी थिएन फेरि गाइज। पानी नभएपछि मैले यताउति हेरेँ, जताततै गुपोचेको ढुङ्गा मात्र के भाइ।
ए
त्यसपछि चाहिँ म चाक नपोतेरै उठिहालेँ।
र
उठेर फेरि आएँ, एक जग पानी लिएर फेरि गएर चाक पखालेको।
कहाँको जग्गा त्यो? कहाँको जग्गा?
त्यो जग मलाई थाहा छैन। त्यसपछि चाहिँ म सिधै आएँ। आइसकेपछि गाइज भाइले भात खानालाई बोलाइरहेको थियो, बोलाइरहेको थियो, बोलाइरहेको थियो। त्यसपछि चाहिँ म चाहिँ हात धुने भनेको हतारै भयो कि, हातै नधोएर भात खाइदिएँ।
हतारमा कतार
हातै नधोएर भात खाइदिएको। त्यसपछि चाहिँ फेरि मलाई पिसाब लागिहाल्यो। पिसाब लागेपछि मैले मुत्नु पर्यो।
फेरि हगेर फेरि मुत्ने।
मैले मुत्देँ
यो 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 पहिला भन्छ नबनाउने हग्ने मुत्ने।
होइन भाइ। त्यसपछि मैले ठ्याक्क लगाएर गाइज यसले जे भने पनि त्यसपछि मलाई पिसाब लागिरहेको थियो, मैले फेरि अगाडि गएँ, साला मुतिहालेँ।
ऐतिलको यो हेर्नु, अहिले यो जेनेरेसन के चल्ला छ, यो जेनेरेसन के हो?
मलाई त्यो थाहा छैन। त्यसपछि म मुतिहालेँ।
यो जेनेरेसनमा आएर हग्ने मुत्ने भनेर हुन्छ?
अरे के भन्ने यार भाइ यार, बिहानदेखि साँझसम्म जे गरिरहेको छु मैले त्यही भनिरहेको छु। म कति सोझो छु है गाइज, होइन? म कति सोझो छु, मैले जे गरेँ त्यही त भनिरहेको छु। त्यसपछि चाहिँ के गर्ने, काम आउनु पर्यो। आइसकेपछि त्यसरी हावा चलेको थियो। फाइनल्ली भन्नुपर्दा सबैजनाले अब यस्तो छोटो मिठो भ्लग हेर्ने भए मलाई फलो गर्नुहोस्, फलो। यो चाहिँ हाम्रो छोटो मिठो कमेडी भ्लग हो। फलो गरे गर्नुहोस्, नभए भ्लग गर्नुहोस्। के भन्ने, के फलो के भ्लग गर्नु त पऱ्यो नि होइन। त्यसपछि चाहिँ म अब जान लागेको छु है। त्यसपछि अरू केही भएन, मैले ठ्याक्क मोबाइल समातिहालेँ। अहिले चाहिँ हामी काममा जाँदैछौँ। काममा गएर के गर्छौँ पहिले चाहिँ अब त्यहाँ काम जाने बित्तिकै काम खतरा हुन्छ क्या। त्यसैले फेरि मलाई चाहिँ पेट दुख्यो भनेर म चाहिँ हग्नको लागि जान्छु। के गर्ने क्या यार, काम कसले गर्छ क्या।
ए हग्न त भन्न यार।
म चाहिँ ठ्याक्क लगाएर हग्नुको लागि जान्छु। त्यसपछि काम गरेर बसेर आएको फेरि दुईवटा ढुङ्गा फाल्छु। त्यसपछि फेरि मलाई पिसाब लागिहाल्छ। पिसाब लागेपछि त्यसपछि जान्छु गाइज है। आज चाहिँ यति है गाइज। अब भोलि फेरि के हुन्छ हेर्नु होला है, होइन।